फाइनली साथीहरू, 12को रिजल्ट चाहिँ आइसकेको छ। 12को एक्जाम चाहिँ तपाईँको प्लस टूको हेर्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो मार्कसिट सहित, तपाईँले चाहिँ ग्रेड सहित तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। कसरी हेर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई ए टु जेड जानकारी दिन गइरहेको छु। भर्खरै मेरो भाइको पनि रिजल्ट हेरेको थिएँ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक, सेयर गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यसको लागि तपाईँले क्रोम ब्राउजरमा आउनुपर्ने हुन्छ मार्कसिट सहित हेर्नको लागि है। त्यसपछि तपाईँले यहाँनिर के लेख्नु होला, 12 रिजल्ट भनेर लेख्ने बित्तिकै सबभन्दा टपमा हाम्रो नेपाल टेलिकम neb.ntc.netको वेबसाइट आउँछ। तपाईँले neb.ntc.net type गर्नुभयो भने यहाँनिर आउन सक्नुहुन्छ, यहाँ जानुहोला। अब यहाँनिर अघिसम्म कमिङ सुन भनेर देखाएको थियो, तर अहिले यहाँनिर के छ त, क्लास 12 रिजल्टको यहाँनिर आइसकेको छ। यहाँ तपाईँले सिम्बल नम्बर हाल्नुहोला, डेट अफ बर्थ तपाईँले यहाँनिर हाल्नुहोला होइन। अहिले कसरी हाल्ने त्यो सिकाउँछु तपाईँलाई। यहाँ XII result 2083 लेखेको छ। अब यहाँ म सिम्बल नम्बर हालिदिन्छु, पेस्ट हान्दै। अब तपाईँले यहाँनिर डेट अफ बर्थ तपाईँले इङ्ग्लिसमा होइन नेपालीमा हाल्नु होला। यहाँनिर जस्तै मैले हालेँ, अब स्ल्यास गर्नु होला, स्ल्यास है, माइनस होइन, तपाईँले स्ल्यास लाउनु होला होइन। अनि त्यसपछि तपाईँले चाहिँ यसरी गरेर तपाईँले आफ्नो वर्ष अनि मन्थ, महिना र तपाईँले यहाँनिर के राख्नु होला, तपाईँले गते राख्नु होला। त्यस डेट अफ बर्थ र सिम्बल नम्बर हालिसकेको छु। त्यसपछि यहाँनिर सबमिट गरिदिनु भयो भने अब यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ यहाँनिर नेम होइन, अब स्कुलको नाम पनि देखाउँछ, टोखा, रजिस्टर नम्बर पनि देखाउँछ। त्यसपछि त्यहाँनिर तपाईँको ग्रेड देखाउँछ, सुरुमा लेखेको ग्रेड हो, मुनिको चाहिँ प्र्याक्टिकल। जिपिए यहाँनिर 3.08 आएको छ, हेर्न सक्नुहुनेछ। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्नुहोला अथवा यहाँनिर प्रिन्ट गर्ने भए मुनि प्रिन्ट ग्रेड सिट भनेर पनि यहाँ देखाउँछ होइन। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको जिपिए आएन भने चाहिँ कुनै पनि सब्जेक्टमा तपाईँको चाहिँ ब्याक भयो, एनजी आएको छ भन्ने कुरो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।